खै एक्सन त, एक्सन भनेको मैले अन्त।
अब अहिले अझै सुरु भएको छ, यो काटिन्छ अब बहिनी उता।
मुकबाङ गरेको जस्तो पुरै।
यो मामाहरूले के?
कम्ती मात्रै।
ल, आज सन्डेको दिन हामी ब्रेकफास्ट, लन्च पनि भन्दा हुन्छ है, हेभी ब्रेकफास्ट।
लन्च।
राइस गर्दैछौँ हामीले। बिहान 10 बज्दैछ। अब यहाँनिर हाम्रो च्यानलमा म वेलकम गर्न चाहन्छु पेमा च्यानलमा। हाम्रो यहाँनिर म्याडम हुनुहुन्छ है, निलम कटारी होइन?
मेरो नाम चाहिँ निलम राई है। आज चाहिँ म अब अस्ति म यहाँनिर तरा भएको थिएँ है, युमायोगमा। होइन बहिनी, भयो, thank you. अनि अब आज चाहिँ म because मेरो अब कतिवटा कामले गर्दा है, अब बस्नु त मन थियो।
बहिनी, यो बेलाका
सो त्यही भनेर चाहिँ आज चाहिँ मैले यहाँ भाइ बहिनीकोमा आएर चाहिँ अब यहाँ लन्च खाँदैछु है। अब उहाँहरूलाई मैले आज यसो अलिकति देखाएँ है। सो अब मेरो इन्ट्रोडक्सन चाहिँ यति नै है। Thank you so much.
अनि हाम्रो यता हिँडेको दाइ राईको कपी, डुप्लिकेट दाइ राईको अलिकति इन्ट्रोडक्सन गरिदिनु न। तपाईँ भन्नु नि।
सबैको पनि।
म त तपाईँहरूले सबैले चिन्नु भएको विजयको दाजु, पेमाको दाजु, सन्तान सुब्बा। अनि यसो आज आएर यसो खाना खाएको विजयकोमा। अनि त्यति नै सेवारो।
यो आजको खाना चाहिँ भिम माङ्माले बनाएको एकदमै सादा दामी अर्ग्यानिक है। कस्तो छ
एकदम मलाई त पुरा मनपर्छ।
नाम मात्रै भीम माङ्मा हो, वास्तविकमा सानो छ, छोटा भीम। नाम मात्रै।
पानी जाने।
होइन।
होइन, होइन, होइन,
भिडियो हुँदैछ नि, एकछिन, एकछिन, एकछिन।
होइन, यहाँ छ नि मेरो पानी।
यसरी दबाउँदैछ अब। को मलाई याद छैन, मलाई पनि उठाउनु सक्थेँ नि, म सानो हो। मलाई अब यो चाहिँ सस्पेन्स हो।
उयो थियो तपाईँ।
सस्पेन्स।
पानी बहिनी।
हो, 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 हो।
अर्को।
म पनि अर्को दिन्छु।
हुन्छ, thank you.
हुन्छ, म पनि।
उयो बोलमै राख्छु नि। सम्झ चाहिँ भात उठाएर बोलमा राख्नु दिनु भएन। अब यहाँ हाम्रो दिदी है, अब उहाँ चाहिँ गान्तोक फर्किने भन्दैछ, जुन चाहिँ हाम्रो चासोक टोङनामको जुन चाहिँ ओकेजनमा आउनु भएको थियो है,
दाजु। चासोक टोङनाममा न?
चासोकहरू बोल्छु क्या भाइ, चासोक।
तपाईँहरू चासोक टोङनाममा बस्दै त्यसै भाइरल भएर पुग्छ। म त चासोक टोङनाम अझै भन्दो रहेछु नि। उहाँ त
पोकफेक्वा।
पोकफेक्वा होइन हो? पोकफेक्वा टोङनाममा आउनु भएको थियो उहाँहरू है, घुम्दै घुम्दै। एकदमै फर्किने अरे, किन फर्किनु अरे?
के गर्नु अब, हातमुख जोड्नुको लागि, खानुको लागि चाहियो त्यस्तो। केसाङबा कमाउनु पऱ्यो नि। केसाङबै भन्छ।
केसाङबा। कस्तो चल्दैछ अहिले उता?
अब ठिकै छ, राम्रै छ, रमाइलो छ, एकदम चलिरहेको छ भगवान्को दयाले, by the grace of God, by the grace of Almighty.
अब तपाईँ 30 पनि पहिल्यै क्रस भएको, झन्डै 40 लाग्नु आँट्यो। अब हाम्रो भाइ बहिनी टिनेजर्सहरूलाई, पढ्दै गरेको नानीहरूलाई है, र अब मास्टर सकेको नानीहरूलाई यसो लाइफ लेसन के दिन चाहनुहुन्छ तपाईँले?
म चाहिँ यति नै दिन चाहन्छु कि समय हुँदाखेरि नै सबै कुरा गर्नु है, इन्जोयमेन्ट पनि हुन्छ एउटा लाइफमा, तर साइड बाई साइड एडुकेसन पनि it's very important, must हो है, त्यो पनि लिनु चाहिँ पर्यो। किनभने आज बोएको अल्छी नगरिकन पढेको भोलि एक दिन भन्छ नि, hard work always pays off भन्छ नि। सो त्यस्तै हो, अहिले हार्ड वर्क गरेको छ भने भोलिको दिनमा अवश्य काहीँ न काहीँ पुग्छै पुग्छ। मेरो चाहिँ एउटा सानो, अब हुनु त अहिलेको जेनेरेसनमा है, अब हामीले यसरी सजेसन गर्दा, एडभाइस गर्दा त्यति लिनु मान्दैन। हुनु त हामी पनि पहिला त्यस्तै थियो है, अब रिस उठ्थ्यो है, के बेसी बोलेको, उसको लेक्चरहरू भन्थ्यो, तर यो चाहिँ एउटा लाइफको सबसे भन्दा ठुलो चाहिँ अब के भन्नु भने, this is like, it's like kind of reality भनौँ न। त्यही हो।
मेरो ब्याक युट्युब तपाईँले सर्च गर्नुभयो भने चाहिँ सरमसा गार्डनको हामीले भ्लग बनाएको थियौँ। You can go and check it out there.
अनि त्यो ठाकुरकोमा जाँदा पनि थियो, एकदम ठाकुर जाँदा नर्थमा।
निकै दुई तिनवटा भ्लगमा उहाँ आइपुग्नु भएको थियो। आज पनि यहाँनिर आइपुगेको रहेछ।
खानु के पनि छोड्छ हौ।
अब यहाँ पुरा स्याहारेको मेरी कम हेर्दै थियो, अहिले फिलहाल पुरै मेरी कम फेमस भएको छ है।
मेरी कम त मा हो रे।
त्यस्तो भन्नु हुँदैन।
होइन,
अब दुईपट्टिको होला होइन, म
होइन। होइन, दुईपट्टिको के हो कसो हो त ठिक हो।
होइन, मेरो भ्लगमा छोडिदिन्थ्यो, अब आउट अफ the
मलाई किन मन दुखेको भन्दा चाहिँ त्यत्रो सङ्घर्ष गरेपछि त त्यसपछि अब यस्तो कुराहरू त खासै मिडियामा आएर भन्नु पनि सक्दैन, पर्सनल त्यो हेर्दा कसले कसैको बुराइ गर्नु हुँदैन नि।
नाम के थियो अक्षर?
त्यो ऊ त अहिले त उसले त त्यो त भिक्टिम कार्ड खेलेको नि, म राम्रो छ। अरे म भगवान्ले देखिहाल्छ त को राम्रो छ को नराम्रो छ।
म के भन्छु भन्दाखेरि
है, भगवान् छ
बुढाले नराम्रो होस् राम्रो होस् होइन, तर उसको एउटा रिलेसन थियो नि त, बुढा भयो, 20 इयर्स वर्ष भयो, तर एउटा त्यस्तो खालको उसलाई अब छुट्टी अरे उसले नराम्रै गर्नुहोस्, तर डिसरेस्पेक्ट गर्नु भएन नि त।
त्यो भइन्छ नि त, रिस्पेक्ट त्यो चाहिँ यो पब्लिकमा गर्ने कुरा पनि होइन नि।
त्यो त
अब अहिले ऊ चाहिँ म राम्रो छु भन्नु खोजेको, त्यो त मन पर्दैन।
ऊ राम्रै हुँदा पनि त्यो अलिकति
अब नराम्रो भइहाल्यो नि यो कुराले, मान्छे एक्सप्रेस गर्नु पर्दैन नि।
माम खाँदा खाँदा मेरो एउटा के छ भने मलाई चाहिँ टेबलहरूतिर डाइनिङ टेबलहरू आउँदैन, मलाई चाहिँ कलेजी बसेर खानु
म सेम, सेम, सेम।
सेम हुनु पऱ्यो नि त।
तिमीलाई त उता पिच हालिदिनु नि, सेम रहेछ तपाईँको मिल्दो रहेछ सोच विचारहरू। फिफ्टीबाट पिच हालिदिनु नि।
जब तिमी त अल्छी अल्छी लाग्नु थाल्यो भनेर।
हुन्छ त।
खाने सामान
भयो भयो, टङ्ग नै कति भयो। मेरो यति नै हो।
त होइन, सबै खानु न।
हिजो कस्तो भुँडी। त्यो रिम्बीको चिसोले भने त हिजो भुँडी दुखेको त्यसमा पनि भने त होइन।
कहाँ कहाँ जानुभयो?
कता काम?
कहाँ कहाँ जानुभयो हिजो रिम्बीमा चाहिँ? अहिले हामी फिलहाल कहाँ छौँ त्यो पनि भनिदिनुहोस्।
तल।
अब रिम्बीमा चाहिँ किन के कहाँ कहाँ जानुभयो?
मान्छे रिम्बीमा त चाहिँ घरमै बसेको छ।
अप्पर रिम्बी, अप्पर रिम्बी भन्नुभएको यहाँ त।
अप्पर रिम्बी हो। अप्पर रिम्बी, तर हामी हिजो झरेको चाहिँ लोवर रिम्बी पावर हाउस। Thank you, bye. उसले गाडीमा फोन गरेको ल। होइन, होइन,
भ्लग भइरहेको छ नि।
के छ त? होइन, माम खाने छ नि, गाडीमा छोडिदिन्छ यसरी फेरि के भुँडी घोच्छ है।
मलाई त हुँदैन त्यस्तो।
म सक्दिनँ त।
हामीले टफ हो नि, टफ लाइफ।
मलाई हजुर, कहाँ सौरभ आइपुग्नु भएको छ होला है?
तर आज कति खुसी छ? छोड्दाखेरि कति खुसी छ? गाडीमा।
हुन्छ, हुन्छ, म तल पेट्रोल पम्पकै यहाँनिर छु ल, छेउमा। ल, बाई। हाम्रो के पो अरे, भाइको भ्लगलाई सबैजनाले है, तेमो एचएललाई हो, ह्यासट्याग तेमो एचएललाई हेरिदिनुहोस्
तेमो एचएल हो।
किन हौ?
सबैजनाले हो। कहीँ जानु त क्यामेरा त। चाहिँ यस्तो छ है।
स्टार्ट।
अब एनिवेज है, अब हामीले आज मिठो सादा माम पनि खायौँ है। अब स्पेसल भाइले भन्दाखेरि पनि
बहिनीले फोन माग्दैछ।
यहाँनिर मम्मी। अब हाम्रो आजको है लन्च पनि अब हाम्रो it's already done है। अब मेरो गाडी पनि आउँदै रहेछ, मेरो गाडी चाहिँ होइन तर सर्भिस है। अन्त आजको दिनमा चाहिँ हाम्रो बहिनीलाई धेरै धेरै thank you है, धेरै धेरै धन्यवाद है। अन्त बहिनीले यस्तो मिठो है सादा माम पकाएर दिनुभयो हामीलाई। सो अब चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसरी नै हाम्रो भाइको चाहिँ भ्लगलाई हेरिदिनुहोस् है, मन पराइदिनुहोस् होइन, लाइक गरिदिनुहोस्, भरसक सेयर पनि गरिदिनुहोस् अन्त कमेन्टहरू पनि गरिदिनुहोस् है। सो यति भन्दै म अब भाइको नेक्स्ट भ्लगमा आउँछु कि आउँदैन याद छैन, आएछु भने फेरि तपाईँहरूसँग अवश्य भेट हुनेछ। तबसम्मको लागि सबैजनालाई टाटा बाई बाई है, and have a good day, have a happy Sunday सबैजनालाई। Bye bye.
हल्ला गरेको।
हल्ला गाडी।